साथीहरू, आज म तपाईहरुमा आफ्नो वाइटी स्टुडियोको बारेमा बताउन गइरहेको छु कि त्यसबाट चाहिँ हामीले के के कुराहरू चेकिङ गर्न सकिन्छ, के के कुराहरू बुझ्न सकिन्छ हैन। इन्कम स्रोत कति भयो, कति हुन बाँकी छ, के भइरहेको छ, सब्स्क्राइब घटेको छ कि बढेको छ, कसरी घटिरहेको छ, वाच टाइम 2025 सिद्धिन आँटिसक्यो, अब कहाँनिर गएर चेक गर्ने, वाच टाइम पनि विभिन्न क्याटेगोरीमा चेक गर्न सकिन्छ, वर्ष बित्दै जान्छ, वाच टाइमको सेक्सनहरू चेन्ज हुँदै जान्छ हैन, लगायतका विषयमा म तपाईहरुलाई बताउने छु। यदि तपाईहरु पनि यस विषयमा जान्न र बुझ्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्स्क्राइब गरेर जोडिन भने बिर्सिँदै नबिर्सिनुहोस्। साथीहरू, ढिला नगरौँ, अब म तपाईहरुलाई लिएर जाँदैछु वाइटी स्टुडियोतिर।
साथीहरू, मैले चाहिँ वाइटी स्टुडियो ओपन गरेको छु। वाइटी स्टुडियो ओपन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अनेकौं, जस्तो यो ड्यासबोर्ड भइरह्यो, यो चाहिँ कन्टेन्ट भइहाल्यो हैन, यो एनालाइसिस भयो, अनि कम्युनिटी भयो, अनि अर्न अर्थात् यो चाहिँ पैसा कमाउने अप्सन रहेको छ है त। अब साथीहरू, यसमा चाहिँ तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला म तपाईहरुलाई वाच टाइमको बारेमा बताउने छु। वाच टाइम चाहिँ यो हाम्रो रहेको छ जस्ट 28 दिनको है। 28 दिनमा 69.8 आवर चाहिँ रहेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ वाच टाइम आवर्स। यसमा जब हामी क्लिक गर्छौँ, क्लिक गरिसकेपछि यो 28 आवरको देखाइरहेको छ, सरी 28 आवरको चाहिँ जस्ट कति रहेको छ, 28 आवरको चाहिँ तपाईको 69.9 वाच टाइम रहेको छ। अब साथीहरू, म चाहिँ यहाँ 90 दिनको यहाँ देखाउँछ, त्यसपछि 365 दिनको यहाँ देखाउँछ। तर तपाईको च्यानल अब एक सय के अरे तपाईको च्यानल चाहिँ एक वर्षभन्दा बढीको भइसक्यो, तपाईले च्यानल खोलेको भने तपाईले चाहिँ अब यतातिर आएर तपाईको चाहिँ 2025मा चेक गर्नुपर्ने हुन्छ, किनकि तपाईको च्यानल एक वर्षभन्दा पुरानो भइसकेको छ। अब यो 2025मा तपाईले क्लिक गरिसकेपछि तपाईको जति आउँछ वाच टाइम त्यो नै तपाईको करेक्ट वाच टाइम रहेको छ 10,187.1। यो वाच टाइम चाहिँ तपाईको करेक्ट वाच टाइम हो है त। यसमा तलमाथि हुने कुरो हुँदैन। भनेपछि तपाईको अहिलेसम्म चाहिँ वाच टाइम रहेको छ एक वर्षभित्र 10,187। यो चाहिँ वाच टाइम चेक गर्नको लागि तपाईहरुको लागि है त। अब साथीहरू, हामीले चाहिँ फेरि म ड्यासबोर्डतिर गएँ। ड्यासबोर्डतिर जाँदाखेरि चाहिँ यो चाहिँ तपाईको सब्स्क्राइब रहेको छ। यसमा म क्लिक गर्छु एकचोटि। क्लिक गरिसकेपछि मोर देन प्रिभियस 28 डेज भनेको छ। म एकचोटि यसमा पनि क्लिक गर्छु। सब्स्क्राइब 3टा बढेको भनेर जुन सिग्नल दिइरहेको छ, यो सिग्नलमा चाहिँ म एकचोटि क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुलाई देखाउन सजिलो हुन्छ। जस्ट यहाँ तपाईले हेर्नुहुन्छ यो 7 दिनको भयो, यो 28 दिनको भयो, यो 29 दिन, के अरे 90 दिन भयो हैन। अब तपाईको चाहिँ यहाँ अनेकौं दिन छ। जस्ट म 7 डेजमा क्लिक गर्छु। 7 डेजमा तपाईको कति बढेको रहेछ सब्स्क्राइब भनेर चेक गर्नको लागि 7 डेजमा चाहिँ तपाईको यहाँ चाहिँ 0 रहेछ 21 तारिकको, यसमा 1 सब्स्क्राइब बढेको छ है त। डिसेम्बर 13 तारिकमा 1 सब्स्क्राइब बढेको छ, डिसेम्बर 14मा एउटा बढेको छ, अनि 15 तारिकमा छैन, अनि 16 तारिकमा नि छैन। तपाईको चाहिँ डिसेम्बर 17 तारिकमा दुईटा बढेको छ। यो तरिकाले चाहिँ तपाईले चेक गर्न सक्नुहुन्छ। जस्तो कि 2025मा क्लिक गरिसकेपछि तपाईको सब्स्क्राइबको काउन्टिङ यहाँबाट पनि चेक गर्न सकिन्छ। यो चाहिँ तपाईको टोटल सब्स्क्राइब रहेको छ 3431। अब साथीहरू, म तपाईहरुलाई फेरि ड्यासबोर्डमै लिएर जानेछु र भ्युज, यो चाहिँ तपाईको भ्युज भइहाल्यो, यो त तपाईलाई थाहा छँदैछ हैन। अनि एस्टिमेट रेभिन्यू भनेको छ, यसमा क्लिक गर्दाखेरि चाहिँ के हुन्छ भन्दा पछिल्लो 7 डेजमा चाहिँ इन्कम तपाईको 0.15 छ है, 0.15 छ। यो चाहिँ डेटहरू भयो, कुन कुन डेटमा कति इन्कम भयो भनेर यहाँ क्लिक गर्यो भने तपाईले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। त्यसै गरेर चाहिँ टोटल 2025सम्म चाहिँ तपाईको अर्निङ भएको छ 15.57, $15.57 चाहिँ तपाईको 2025सम्म इन्कम भएको यहाँ देखाइरहेको छ। त्यसपछि तपाईको चाहिँ जति पनि देखाइरहेको छ यो, यसमा $2.78 भएको छ, यसमा $1.69 कमाइ भएको छ, यसमा $1.66 कमाइ भएको छ। यो जति पनि देखिरहेको छ यो भिडियोमा लाइभमा हुने कमाइहरू सो भइरहेको छ। यस्तो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ कुन भिडियोमा कति कमाइ भएको छ, कुन लाइभमा कति कमाइ भएको छ चेक गर्न सक्नुहुन्छ। त्यसपछि फेरि म ड्यासबोर्डतिरै आउँछु। ड्यासबोर्डतिर आइसकेपछि साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियो अपलोड गरिएको छ, जसमा चाहिँ तपाईँको चाहिँ भ्युज आएको छ यो। अनि त्यसपछि यो ऱ्याङ्किङ बाई भ्युज भनेको छ। यो भनेको चाहिँ 10वटा भिडियोमा चारौँ नम्बरमा ऱ्याङ्किङ गरिरहेको छ यो भिडियोले भन्ने बुझाउँछ। इम्प्रेसन क्लिक भन्ने चाहिँ 3.0 रहेको छ र एभरेज भ्यू ड्युरेसन भनेको चाहिँ तपाईँको भिडियोमा चाहिँ जति पनि 130 जनाले हेर्दाखेरि चाहिँ एकजनाले चाहिँ 2.02 मिनट भन्नाले समथिङ 2 मिनट जति तपाईँको भिडियो हेरेको भनेर यो एभरेज भ्यू ड्युरेसनले बताउँछ है त। अनि कमेन्ट चाहिँ तपाईँको 17वटा कमेन्ट आएको छ यो भिडियोमा। अब साथीहरू म एकचोटि यसलाई एकचोटि क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ 131 भ्युज आएको छ, 4 घन्टा 4 मिनट चाहिँ तपाईँको वाच टाइम आएको छ। सब्सक्राइब एउटा बढेको रहेछ होइन। यसमा इन्कम चाहिँ 0.07 रहेको छ। अनि रिच भनेको चाहिँ यो तपाईँको युट्युबले चाहिँ कतिजनाको मोबाइलमा तपाईँको भिडियो पठाएको छ भनेर यो रिच इम्प्रेसन भनिन्छ यसलाई। 3500 जनाको मोबाइलमा तपाईँको यो भिडियो सो भएको छ, जसमध्ये 131 जनाले मात्रै तपाईँको भिडियो क्लिक गरेर हेरेको छ है त। त्यसपछि गएर यो 3.1 इम्प्रेसन तपाईँको बढ्दैछ, जस्तो कि यो जुन इम्प्रेसन राम्रो बढ्दैछ तपाईँको है त। यो इम्प्रेसन क्लिक भइहाल्यो। जस्तो कि तपाईँको यहाँसम्म अलिकति थियो, अलिकति थियो, यहाँ डाउन भयो, यहाँ चाहिँ अलिकति उठ्यो, यसमा डाउन भयो, यसमा उठ्यो, अनि अहिले यसमा उठिरहेको छ। भनेपछि तपाईँको इम्प्रेसन क्लिक चाहिँ अलिकति बढिरहेको छ है। जति इम्प्रेसन क्लिक बढ्छ त्यति नै भ्युज बढ्दै जान्छ। त्यसपछि साथीहरू अब तपाईँहरूलाई म के को विषयमा बताउँ त। अब तपाईँको चाहिँ अर्न जब तपाईँको डलर यो कम्युनिटीमा क्लिक गर्छु म। कम्युनिटीमा क्लिक गरेर तपाईँलाई चाहिँ यो कमेन्ट हेर्न सक्नुहुन्छ, मन्थली अडियन्स हेर्न सक्नुहुन्छ होइन। यहाँ साथीहरूले कमेन्ट गरेको पनि हेर्न सक्नुहुन्छ। यतापट्टि आएर अर्नको सेक्सन रहेको छ। अर्नको सेक्सनमा क्लिक गरेर तपाईँहरूले चाहिँ टोटल एमाउन्ट हेर्न सक्नुहुन्छ। जस्तो कि यहाँ चाहिँ अहिलेसम्मको कमाइ 15.57 रहेको छ। पेमेन्ट मिनिमम भनेको छ $100 चाहिँ थोरैमा पनि हुनपर्छ। $100 भइसकेपछि तपाईँको अकाउन्टमा पैसा ट्रान्सफर हुन्छ। अब वाच पेजबाट कति कमाइ भयो, सर्ट फिडबाट कति कमाइ भयो, मेम्बरसिपबाट कति कमाइ भयो र सुपर च्याटबाट चाहिँ कति कमाइ भयो यहाँबाट चाहिँ हामीले चेक गर्न सकिन्छ। जस्तो कि अब वाच पेज एड्स भनेको चाहिँ यो तपाईँको विज्ञापनबाट चाहिँ $2 $2.02 चाहिँ कमाइ भएको रहेछ। यो चाहिँ ग्रिन कलरको चाहिँ जुन सिग्नल छ यसले चाहिँ के भनेको छ भन्दा तपाईँको इन्कम बढिरहेको छ भन्ने कुरा बुझाउँछ है यसले। त्यसपछि गएर चाहिँ सर्ट भिडियोबाट कमाइ भएको छ 0.02 कमाइ भएको छ टोटल। यहाँ तपाईँले तलतिरपट्टि देख्न सक्नुहुन्छ कुन कुन सर्ट भिडियोबाट कमाइ भएको छ भनेर है त। अनि त्यसपछि गएर चाहिँ मेम्बरसिपबाट अनि सुपर च्याटबाट चाहिँ कति कमाइ भएको छ भनेर पनि यहाँबाट बताइदिन्छ। 28 दिनभित्र चाहिँ तपाईँको केही पनि कमाइ भएको छैन है 28 दिनभित्र। यो चाहिँ तपाईँको thanks भइहाल्यो, यो सुपर च्याटको अप्सन भइहाल्यो, यो सुपर स्टिकर, यो चाहिँ सबै तिनटै अन छ। यदि तपाईँले तिनटैलाई अफ गरिदिनु भयो भने चाहिँ सुपर च्याट गर्न पनि मिल्दैन, सुपर thanks गर्न पनि साथीहरूले मिल्दैन र सुपर स्टिकर पठाउन पनि मिल्दैन। त्यही भएर यो चाहिँ सबैजनाले अन राख्नुपर्छ है त। 28 दिनमा चाहिँ इन्कम छैन, यो तिनटै चिजबाट इन्कम छैन। यहाँ क्लिक गरिसकेपछि यसरी तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अब 365 दिनमा क्लिक गर्नुभयो भने त टोटल भइहाल्छ, यो देखाउँछ। तर 7 दिनमा अर्थात् तपाईँको 7 दिनभित्र कसैले सुपर च्याट गर्नुभएको छ भने चाहिँ यहाँ इन्कम सो गर्छ। सुपर च्याट भएको छैन भने यसमा इन्कम सो गर्दैन है त साथीहरू। अब यसमा लगभग तपाईँहरूले बुझिसक्नुभयो होला। अब नबुझेको कुराहरू यदि छन् भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई एउटा फेरि वाच टाइमको बारेमा कुरा गर्छु। वाच टाइम भनेको यो भइहाल्यो होइन, सबै साथीहरूले हेर्ने चाहिँ यही वाच टाइम हो। यो वाच टाइममा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो 28 दिनको वाच टाइम यति रहेको छ।
यो चाहिँ के हो भन्दाखेरि चाहिँ मानिलिउँ तपाईँको प्लेलिस्ट 2 दिनसम्म चाहिँ 4 जनाले चलाइदिनु भयो र तपाईँको वाच टाइम बढ्यो भने यहाँ पनि बढेको देखाउँछ है त साथीहरू। अनि त्यसपछि 2-4 दिनसम्म तपाईँको प्लेलिस्ट कसैले पनि चलाएन भने के हुन्छ, यहाँनिर चाहिँ तपाईँको घटिजान्छ है। यो भनेको चाहिँ पर्फर्मेन्स हो के। यदि तपाईँले कन्टिन्यू तपाईँको भिडियो चाहिँ कन्टिन्यू भाइरल भइरहेको छ, कन्टिन्यू कसैले चलाइरहेको छ भने यसमा बढेको बढे बढेको बढे गर्छ। यदि बिचमा गएर तपाईँको प्लेलिस्ट चल्न छोड्यो, तपाईँले चाहिँ लाइभ बस्न छोड्नुभयो भने यहाँ घटेर आइदिन्छ। यहाँ घटेर आइदिइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ मेरो वाच टाइम घट्यो भन्ने फिल हुन्छ। तपाईँको वाच टाइम चाहिँ घटेको हुँदैन। यो घट्नु भनेको चाहिँ तपाईँको पर्फर्मेन्स, तपाईँको चाहिँ व्यापार बिजनेसहरू अलिकति कम हुँदै गएको भन्ने कुरो यसले बुझाउँछ। जस्तो कि तपाईँको यसमा बढेको बढे भयो भने चाहिँ तपाईँको व्यापार व्यवसाय राम्रो चलेको भन्ने जनाउँछ। घटेको घटै गऱ्यो भने चाहिँ तपाईँको व्यापार आजभोलि सुक्खा लागेको छ भन्ने बुझाउँछ। तर एक्चुअल यो चाहिँ तपाईँहरूको च्यानल मोनिटाइज गर्नको लागि उपयोगी हुने वाच टाइम भने पक्कै पनि होइन। त्यसैले साथीहरू यो घट्दाखेरि चाहिँ तपाईँहरूले के सोच्नुभन्दा मैले चाहिँ वाच टाइम बढाउनु पर्यो, मेरो चाहिँ भिडियो पनि भएन, म लाइभ पनि बसिनँ र मेरो प्लेलिस्ट कसैले पनि चलाएको छैन भनेर बुझ्नुपर्छ र कोसिस गर्नुपर्छ कि प्लेलिस्ट चलाउनको लागि, लाइभ बस्नको लागि, भिडियोहरू अपलोड गर्नको लागि है त साथीहरू। अब त यस विषयमा तपाईँहरूले बुझिसक्नुभयो होला। अब अर्को के कुरा गर्नु भन्दाखेरि जस्तो कि तपाईँको भिडियोहरू यहाँ सो भइरहेको छ, यो भिडियोमा मैले क्लिक गर्दाखेरि चाहिँ यो भिडियोबाट चाहिँ भ्युज 487 आएको छ है। अब यतापट्टि हेर्दाखेरि वाच टाइम 18 घन्टाभन्दा पनि बढी आइसकेको छ है यो भिडियोबाट। अब यता हेर्दाखेरि चाहिँ 4वटा सब्सक्राइब चाहिँ यो भिडियोबाट बढेको देखाउँछ। यता हेर्दाखेरि चाहिँ यो भिडियोबाट इन्कम भनेको चाहिँ $0.72 रहेको छ है। यो तरिकाले तपाईँहरूले बुझ्न सक्नुहुन्छ। इम्प्रेस भनेको लगभग 10,000 जनाको मोबाइलमा चाहिँ यो भिडियो पुगेको छ, तर सबैजनाले चाहिँ त्यसलाई क्लिक गर्नु भएको छैन भन्ने कुरा बुझिन्छ है त साथीहरू। यो तरिकाले बुझ्न सक्नुहुन्छ। र तलतिरपट्टि यहाँ देखाइरहेको छ how viewers find this video भनेको छ, ब्राउजर फ्युचरबाट होइन, सजेस्ट भिडियोबाट, च्यानल पेजबाट, युट्युब सर्चबाट होइन, अनि अदर्स। अर्थात् तपाईँको युट्युब सर्च गरेर चाहिँ कतिजनाले हेर्नुभयो, 3.3%ले हेर्नुभयो। अनि च्यानल पेजबाट 5.88%ले हेर्नुभयो। र सबैभन्दा बढी चाहिँ ब्राउजर फ्युचरबाट आएको छ 76.8% है त। यो तरिकाले चाहिँ हामीले आफ्नो चेक गर्न सकिन्छ। त्यसपछि युट्युब सर्च अनि त्यसपछि गएर चाहिँ यसमा हामीले एउटा कुरो के बुझ्न सकिन्छ भन्दाखेरि अडियन्समा क्लिक गरिसकेपछि न्यू भ्युअर्स धेरै आएको देखिन्छ। यसमा चाहिँ हेर्नुहोस् त 89.4 न्यू भ्युअर्सहरू आएको देखिन्छ। बाँकी तपाईँहरूले चाहिँ तल तल हेर्न सक्नुहुन्छ। रिभिन्यू भनेको चाहिँ इन्कम स्रोत हो है। यो रिभिन्यू भनेको चाहिँ अडियन्स भनेको यो भइहाल्यो। तपाईँको चाहिँ कति वर्षदेखि कति वर्षसम्मकोले हेरेको छ, अनि यो कुन कुन डिभाइसमा हेरिएको छ, मोबाइलमा हेरिएको छ, टिभीमा हेरिएको छ, कम्प्युटरमा पनि हेरिएको छ होइन, ट्याब्लेटमा हेरिएको छ, यी सबै कुराहरू देखाउँछ। र सब्सक्राइबरको चाहिँ सब्सक्राइबले वाच टाइम फर सब्सक्राइब भनेको छ। सब्सक्राइबले चाहिँ 52.7% सब्सक्राइबरले तपाईँको च्यानल हेरेको छ भिडियो। Not subscribe भनेको चाहिँ 47.3, जसले सब्सक्राइब गरेको छैन उसले पनि तपाईँको भिडियो हेरेको छ। नेपालबाट चाहिँ 54 पर्सेन्टले हेरेको छ भने इन्डियाबाट 7.8%ले हेरेको छ भन्ने देखाउँछ। मेलभन्दा फिमेलले बढी हेरेको देखाउँछ। यो तरिकाबाट चाहिँ हामीले आफ्नो वाइटी स्टुडियो चेक गर्न सकिन्छ। र युट्युबले पठाएका चाहिँ म्यासेजहरू यहाँ हेर्न सकिन्छ हामीले। यसमा गएर आइडियाजमा युज प्रमोट your, यो चाहिँ तपाईँको चाहिँ प्रमोसन गर्नको लागि भनेको छ। तर यसमा चाहिँ तपाईँले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ है त। पैसा तिर्यो भने तपाईँको भ्युज चट्टै बढेर आइदिन्छ। पक्कै पनि आशा छ तपाईँहरूले बुझ्नुभयो होला। बुझ्नुभएको छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद सबै साथीहरूलाई।